नेपाल, भारत र उत्तर चीन मानसरोवरसम्मका क्षेत्रहरू 108 दिव्य तीर्थ क्षेत्रहरूमा हवन गर्दै हाम्रो यो हवनात्मक यात्रा थियो, यज्ञात्मक यात्रा थियो र यो 107औं यज्ञका लागि हामी मानसरोवर पुगेका थियौँ, जसको अब 108औं यज्ञ र साथसाथमा यसको पूर्ण आहुतिका कर्महरू नरसिंहधाममै हुनेछन् जेठ महिनाभर। र यसपटक हाम्रो मानसरोवरको यात्रा अलिकता नसोचेको हिसाबले भएको थियो। हाम्रो चाहिँ इच्छा नववर्षका दिन, नयाँ वर्षका दिन मानसरोवरमा यज्ञ गरौँ, हवन गरौँ, रुद्राभिषेक गरौँ भन्ने हाम्रो इच्छा थियो। र यहाँबाट हिँड्दै गर्दा मानसरोवरसम्म त्यो पर्मिट पनि खोलिसकेको छैन भन्ने कुरा थियो। त्यहाँ गएर स्नान गर्न, हवन गर्न अनुकूलता मिल्दैन भन्ने कुरा थियो। तर भगवान सदाशिवले जसको यात्रा डोर्याउनु भएको छ, अब तिनलाई कसैले रोकेर रोकिँदैन भन्ने कुरा चाहिँ हाम्रो यो यात्राले प्रमाणित गर्यो। भक्तहरू 2-3 वर्षदेखि चाहिँ त्यहाँ स्नान गर्न निषेध थियो, छेउमा गएर हवनहरू गर्न पाइन्न थियो। हामी चाहिँ टु अर्ली पुगेका कारण र भगवान सदाशिवको त्यस्तै कृपा भयो, हामी मानसरोवरमै बसेर एकदम सरोवरको स्पर्श गर्दै यज्ञ गर्न पायौँ, स्नान गर्न पायौँ। यद्यपि औधी नै चिसो थियो, नुहाउँदा नुहाउँदै पानी जमिरहेको थियो, तर त्यो एक्सपिरियन्स चाहिँ जस्तो कतिपय अनुभव अनुभूतिहरू कस्ता हुन्छन् भने शब्द चाहिँ कम हुने गर्छ ती अनुभव अनुभूतिहरू बताउनका लागि। हाम्रो मानसरोवरको यात्रा पनि त्यही श्रेणीमा पर्छ जो शब्दद्वारा व्याख्या हुन सक्दैन। बडो दिव्य भयो र भगवत कृपाले जो लक्ष्य राखेर गएका थियौँ लक्ष्य पूर्ति भयो। हाम्रो उद्देश्य जे राखेर गएका थियौँ उद्देश्य पूर्ति भयो।